पुरा घङ्गरू पाकेछ यहाँ त। यसको लट्ठी पनि टेक्नुहुन्छ, यो खानु पनि हुन्छ।
भनेपछि 50 किलोमिटर वरपर गर्नुभएको छ।
हजुर। ओहो, बाटो चाहिँ बनाएकै हो यतिको।
है।
हाम्रो पहाडी इलाकामा पनि कोही सक छैन। हाम्रो खोटाङको माननीय हिरा दिदी पनि अगाडि गाडीमा जानुहुँदैछ। हेर्नुहोस् हाम्रो गाउँको सुन्दरताले भरिएको नेपाल आर्मी।
उहाँको शुभ यात्राको कामना।
अहिले हामी चाहिँ पुष्पलाल मार्गबाट काठमाडौँ प्रस्थान गरिरहेछौँ। यो बाटो चाहिँ हाम्रो विष्णु कुमार राई नेपाली काङ्ग्रेसको जिल्ला विकास समिति हुँदाखेरि उहाँको पालामा यो ट्र्याक खोलेको हो र यो बाटोलाई विष्णु मार्ग पनि भनिन्छ।
राजले
यहाँको स्थानीय बासिन्दाहरूले विष्णु मार्ग भनेर निकै चर्चित छ यो मार्ग। उहाँको पालामा चाहिँ यो ट्र्याक खोलेको हुनाले
राजले।
एउटा कुटो र कोदालोको भरमा खनिएको बाटो आज यो अवस्थामा आइपुग्यो। आज विष्णु कुमार राईले गर्दा यो बाटोमा हामी हिँड्नु पाइरहेका छौँ। टेम्के डाँडा देखियो,
यहाँबाट चाहिँ
एकदम राम्रो भ्यू देखिन्छ यहाँबाट चाहिँ। यहाँ र रिसोर्टहरू, यहाँ रिसोर्ट खोल्यो भने पनि राम्रो चल्छ, किनभने मान्छेको आवत जावत निकै बाक्लो हुन्छ यहाँ। हजुरहरूको गाउँ हेर्नुहोस्, आफ्नो गाउँ देश विदेशमा हुनुभएकाहरूले तपाईँहरूलाई देखाउने कोसिस गरिरहेछु म। मैले नचिने पनि हजुरहरूले चिन्नुहुन्छ आफ्नो गाउँ। हेर्नुहोस् कस्तो राम्रो चौरी। अहिले चाहिँ व्यक्तिहरूले थाहा पाएर यो पर्यटक स्थल बन्नु सक्छ भनेर यहाँको मान्छेहरूले चाहिँ आफ्नो यो जग्गाहरू पुरा बार्नु भएको छ। तारले निकै संरक्षण गर्नु थाल्नु भएछ, किन उहाँहरूले चाहिँ थाहा पाउनुभयो कि अब यो क्षेत्र निकै राम्रो हुन्छ, विकसित हुन्छ, पर्यटक स्थल बन्छ भनेर तार जाली लगाउनु सुरु गरिसक्नु भएछ। हेर्नुहोस्।
नुनथला हुर्लुङ
ल कविलाई के भएको छ?
यो खुट्टाको समस्या दादा,
ए ल ल
अगाडि पसमा पठाइदिएको छ अनि फेरि
ए ल ल गाडी लिएर आउनु भएछ त्यसमाथि।
यस्तो मजाले घामले भेटेको छ अहिले। यहाँ चाहिँ अस्ति पहिरो गएर निकै बाटो भएछ है, यो चाहिँ हटाएछ, पन्साएछ।
त्यो युट्युबमा
अहिले हामी नुनथलामा आइपुग्यौँ।
यहाँबाट सगरमाथा पनि देख्न सकिन्छ।
यहाँबाट सगरमाथा देखिन्थ्यो, तर अब अहिले कुहिरोले गर्दा देखिँदैन। यो नुनथलाबाट राम्रो देखिन्छ। नुनथला आइपुग्यो। अस्ति यहाँ एक रात बास बस्यो, हुस्सुले गर्दाखेरि बाटो नदेखेर। हेर्नुहोस् हजुरहरू, कोही यहाँ नुनथलामा हुनुहुन्छ भने तपाईँहरूको गाउँ हेर्नुहोस्, यस्तो भइसकेको छ अहिले। यहाँ चाहिँ प्रहरी चौकी, यहाँ गाडीहरू दिक्तेलबाट बाहिर जाँदाखेरि इन्ट्री गरिन्छ। अहिले चाहिँ मौरेको आँखा पोखरीमा आइपुग्यौँ। यो आँखा पोखरी हो, तर यो पछि भविष्यमा बाटोले लानु सक्छ जस्तो लाग्यो मेरो विचारमा चाहिँ। बनाउनु चाहिँ राम्रै बनाएर रहेछ मौरेमा आँखा पोखरी, तर यो बाटोले लान्छ होला हौ पछि। मौरे निकै चिसो भइरहेछ अहिले, हुस्सु पनि लाग्छ, चिसो छ।
हो, चिसो छ। यो ठाउँ पनि प्लाटे उचाइको हिसाबले पनि निकै हाइटमा पर्छ।
उचाइको हजुर हाइटमा छ, त्यही भएर निकै सल्लाहको बिचबाट बाटो गइरहेछ।
रुख बिरुवाहरू, सल्लाह, पटुस, गुराँस अधिकांश पाइने क्षेत्र हो यो।
हजुरहरूले यसले देख्नु भएको चाहिँ लामीडाँडा एयरपोर्ट हो। यो तल दुधकोसी बगिरहेछ, लामीडाँडाको एयरपोर्ट हेर्नुहोस् हजुरहरूले। र यो गाउँ हजुरहरूको आफ्नो गाउँ हुनसक्छ।
636 मेगावाट, 635 मेगावाटको यहीँबाट हो ड्याम बनाउने सुरु।
600 कति 36, 635को ड्याम यहीँ बनाउने दाइ,
635को मेगावाट। राष्ट्रिय गौरवको योजनाभित्र यो पर्छ। दुधकोसीबाट यहाँबाट तल के अरे उसको दुर्सिङ पुछारमा
यहाँ चाहिँ बनाउने योजना परिसकेको।
योजना सबै कामहरू अगाडि बढिसकेको छ।
कस्तो राम्रो रहेछ यो, हेर्नुहोस् न, एयरपोर्ट पनि माथि उच्चमा है, ठ्याक्क गाउँ पनि। हजुरहरूले हेरिदिनु भयो, यसको लागि धन्यवाद। खोटाङ मिडियाबाट यस्तो चिजहरू देखाइन्छ जो हजुरहरूलाई जानकार भएकै छ। निकै टेम्पोहरू पनि चलिरहेछ यो बाटो, रोजगारको सिलसिला। यो अहिले हामी बिजुलेमा आइपुग्यौँ। यो बिजुले हो, सानो एउटा गाउँ।
अर्खौले आइपुग्यौँ हामी। अर्खौलेको बाटो, अर्खौले गाउँ। अहिले हामी चाहिँ तुवाचुङ डाँडा पुग्यौँ र अहिले तुवाचुङ हामी जानु लागेको छौँ। यो नयाँ सिँढी बनाएछ अहिले, यहाँ धेरै राम्रो बनाउनु भएछ। यसमा चाहिँ हाम्रो दिनेश राई हुनुहुन्छ, उहाँको यो महासचिव, उहाँले चाहिँ यो पहल गर्नुभएको। र राकेश राई समाजसेवी हाम्रो बाङ्गा राकेश राई हुनुहुन्छ, उहाँहरूको पहलमा उहाँहरू समितिमा हुनुहुन्छ र उहाँले यो बनाउनु भएको। र यहाँ धेरै हाम्रो किराँतीहरूले सहयोग गर्नुभएको छ यो बनाउनेमा। यस्तै हलेसी तुवाचुङ नगरपालिकाले पनि केही सहयोगहरू गर्नुभएको छ। यसमा यो निकै राम्रो बनाउनु भएछ। ठ्याक्कै यहाँ पुग्ने बनाएको रहेछ, जस राम्रो बनाउनु भएछ।
यो चाहिँ राम्रो बनाएको।
हो ल, तेस्रो पटक आइयो तुवाचुङ हेचाकुपा पुर्खाहरूलाई भेट्नको लागि। यहाँ संरचना बनाउँदैछन् सिँढीको बाटो। जाउँदै आउँदा आउँदा बहिनी खियामाको थान हो। हजुर,
ए को बनाएको छ?
बहिनी खियामाको नि त यो।
ए
अब दिदीको चाहिँ अलिक पर छ।
अझै ए त्यस्तो हो।
उहाँ यहाँ चाहिँ यो ढुङ्गा निकाल्ने काम किन गरेछ? हजुर, खोइ यो के गरेको यो अस्ति थियो न? बहिनी खियामा तान बुन्ने थान। अब यहाँ हेर्नुहोस् न, यहाँ तान बुन्दाखेरि त्यो ढुङ्गामा अब यसो अड्काउँछ नि, त्यही हो।
लिएर भनेको
हजुर, यो चाहिँ यत्तिकै राख्ने अरे क्या त, यो किन यत्तिकै भइराखेको होइन। यहाँ थियो अरे त्यो, अब त्यो छैन क्या, त्यो सबै काटिदिएको अरे। त्यो तान बुन्दाखेरि त्यो काठहरू प्रयोग गरेको। हजुर, तुवाचुङमा आइपुगेर अहिले हामी तायामा खियामा रैसाकुलेको पुर्खाहरूको दर्शन गरिरहेको छु। दाई बिर्काजी दाई र म यहाँ आउँदाखेरि अति रमाइलो लाग्छ। सधैँ नै यहाँ आएर बसिरहौँ, आयौँ र आउँ जस्तो लाग्ने ठाउँ यो तुवाचुङ। मानव सभ्यताको एउटा सुरुवात भएको र किराँती मिथक अनुसार हाम्रो पुर्खाहरू यहीँबाट छरिएका भन्ने कुराहरू पाइन्छ। जुन लिन्चिङबुङको कुरो यहाँ हाम्रो गायक जितेन दाइले भन्नुभएको छ, दिदीबहिनी छुट्ने बेलामा चाहिँ यहाँ रोपेर गएको मिथक कथामा पाइन्छ। हेर्नुहोस् यहाँ एकपटक आउनुपर्ने स्थान, धार्मिक पर्यटक स्थल तुवाचुङ डाँडा। हजुरहरू पनि आएर पुर्खाहरूको दर्शन गर्नुहोस्। मानवता सभ्यताको सुरुवात भएको उद्गम थलो तुवाचुङ डाँडामा आएर हजुरहरूले आफ्नो पुर्खाहरूलाई सम्झिनुहोस्। यो हाम्रै खोटाङ जिल्ला हलेसी नगरपालिकामा पर्दछ। सल्ले गाउँ है त यो
एकदम पल्लो। यो चाहिँ चिचिङ्गा।
चिचिङ्गा। चिचिङ्गा हेर्नुहोस् हजुरहरूले, हजुरको गाउँ अहिले यस्तो भइसकेको छ, हरियो परियो बाटो जहाँ पनि पुगिसकेको छ। अहिले बाटोको सञ्जालले जोडिसकेको छ हाम्रो गाउँ पनि। यो चाहिँ मैले तुवाचुङ डाँडाबाट लिएको हो।
ओइली राखेको छ अरे।